यो सुन्दर जल, सुन्दर जल है, सुन्दर जल। यो चाहिँ अति नै दामी नै। 900 रुपियाँको जुत्ता सेकेन्ड ह्यान्ड 45मा यस्तो राम्रो राम्रो जुत्ता पाएँ। कस्तो रहेछ जम्मा 2,40,000। ल अब यहाँबाट टक्क खाएर यत्रो प्लेट भ्याएर हामी चाहिँ अब 54,900 चाहिँ यहाँको ऊ छ क्या म्याप। ओ यो सुन्दर जल, सुन्दर जल है, सुन्दर जल पनि रहेछ एउटा, सुन्दर जल सेम जलको देखाउनेवाला। माछाहरू। दामी ठाउँ बनाउँदो रहेछ होइन। यहाँबाट टक्क समुद्रको भ्यूहरूलाई चाहिँ यहाँ टक्क राखिदिएको रहेछ। हामी एकचोटि ट्राई हानौँ यो के रहेछ। Look at the view. तल बोटिङ गर्ने ठाउँमा चाहिँ यसरी राखेको रहेछ, टक्क लाएर रहेछ। भ्यू चाहिँ अति नै दामी नै रहेछ यहाँबाट। टक्क हामी चाहिँ पार्किङमा आइपुग्यौँ। पार्किङबाट हामीले त्यहाँ अघिको ठाउँमा देखाएर समुद्रको हेरेर यहाँबाट अब हामी निस्किन लाग्यौँ। यिनीहरू चाहिँ खै के गर्छ गाडीभित्र बसेर 24 घन्टा थाहा छैन। र अब हामीले यो ठाउँलाई पनि टाटा बाई बाई गरेर हामी यहाँबाट निस्क्यौँ। अगाडितिर कता हुन्छ। यो चिवा भन्ने ठाउँमा चाहिँ सब सुड्डो सुड्डो मात्रै हुने रहेछ है, बुढा बुढा बुढीहरू। हामी जस्तो एजको चाहिँ हुँदैन रहेछ नि यता कोही पनि, गाडी चलाउनु पनि बुढा बुढा बुढी मात्रै। उता यो बुढा बुढी हात समातेर हिँड्न। यस्तो ठाउँमा आइएछ, मस्त घुमिया छ के हो। टक्क बाइकमा, स्कुटीमा आउनुभयो सर, स्कुटीमा। Postman, postman. Drive in.
A few moments later.
टक्क लगाएर यहाँनिर चाहिँ हामी यहाँ सफारी गरेर चाहिँ यस्तो छाल हानिरहेको छ होइन, त्यही पनि मान्छेहरू पुरै हावा चाहिँ उपर चलिरहेको छ, जाडो हुन थाल्छ कि मलाई चाहिँ। यहाँ माथि चाहिँ ट्रेन, यसको पछाडि चाहिँ ठ्याक्कै ट्रेनहरू चलिरहेको छ होइन। अनि यहाँनिर चाहिँ पुरै सफारी गरेको छ, अब पालो यस्तो मजाको पालो छ। अनि त्यसपछि यहाँबाट अनि त्यसपछि अरू त यस्तै भएर नर्मलै छ समुद्र, टक्क यो त एकदमै ठुलै छ होइन। एम्बुलेन्स आइसक्यो यतापट्टि, टक्क समुद्र छेउछेउमा एम्बुलेन्स क्वाइँ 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 गर्दैछ। ओ उता पर छ एम्बुलेन्स, एम्बुलेन्स आउँदैछ, एम्बुलेन्सलाई हेरौँ है त यहाँबाट। एम्बुलेन्सले आएपछि मान्छेहरूले यसरी रोड छोड्दै हिँड्छन् टक्क। एम्बुलेन्स यसरी आइरहेछ यहाँबाट। अब यहाँबाट यो समुद्रबाट हामी उता पर गाडी पार्किङ गरेको छ, त्यहाँनिर गएर हिँड्दै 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 त्यहाँसम्म पुगेर उता कालो ठाउँमा पुगेर देखाउँछु त तपाईँहरूलाई म त्यहाँनिर एकछिनमा। यहाँ चाहिँ हामीले टक्क लाएर माझीलाई भेट्यो। माझीले कतिको माछा मारेर आज दिनभरिको हेरौँ है त, यसको कलेक्सन, यसको दिनभरिको कलेक्सन हेरेर समुद्र कति हाल्यो, कति हाल्यो थुनेर राखेको छु, एउटा माछा छ यहाँनिर। अब चाहिँ हामीले यो ठाउँ र यसलाई पनि यहाँबाट बाई बाई गर्ने बेला भयो। खत्रै छाल आइरहेको छ यहाँ चाहिँ होइन। जापानमा यत्तिको माछा मार्ने फुर्सद पाउनु भने नि धेरै ठुलो कुरा हो है। सबजना टक्क माछा मार्न आइरहेको छ, गाडी रोक्दै माछा मार्दै मार्दै। हामी पनि माछा मार्न आउनुपर्ने रहेछ।
अलिकति टाइम मिलेर उता हामी सिहोर जाने, अनि त्यसपछि हामी चाहिँ यहाँबाट माछा मारेर हिँड्न लाग्यौँ। दाइ माछा मार्न आउनुभयो। आएर यस्तो भइसक्यो लगभग, ठ्याक्कै हेर्दाखेरि टाइम यता 1:30 भयो। अब नेपालको टाइम भन्नुपर्दाखेरि चाहिँ लगभग 3 भनेपछि फेरि 10:30 जस्तो भयो होला त्यता चाहिँ। अनि सबै अब यो समुद्री छालाहरू आउने भएर चाहिँ अब यहाँनिर त्यही ब्लक गर्नको लागि चाहिँ यस्तो राखेको रहेछ, यता छेउमा, यता छेउमा। बाबालाई दिँदैछ अहिले यहाँनिर चाहिँ। त्यही माछा मार्दै हुनुहुन्छ अघिदेखिको दाइ। अब फेरि यो ठाउँबाट हामी निस्कन लाग्यौँ। लगभग 1 बजे टाइम चाहिँ। यो ठाउँलाई टाटा बाई बाई समुद्रलाई। अब नेक्स्ट स्पट। यहाँ म के गरेर बस्छु हौ गाडीभित्र जतिखेर नि। यिनीहरूको सबसे फेभरेट गाडी जाँदैछ है यहाँ जापानमा, वागनआर गयो हाम्रो। यो गाडीको मुख थाहा पाउनु पर्ने थियो कि। यो चाहिँ हाम्रो बिग मार्ट। समुद्र समुद्र गएर हामी अब यताउता किनमेल गर्नलाई आपुगेछौँ। टक्कै पार्किङमा आइपुग्यो। यहाँबाट 13 केही देखिनँ मैले त यहाँबाट एकछिन। अब यहाँभित्र आइसकेपछि अब यहाँ जुत्ता एउटा लिने कि भनेर सोच आएर यहाँ हामी टक्क आइरहेको छौँ। हेरौँ, टक्क लगाएर हेरौँ। जुत्ता चाहिँ प्राइस भन्नुपर्दाखेरि चाहिँ यहाँनिर टिगर यिनीहरू त थाहा हुँदैन खासै, यो त खासै छैन नेपालमा। यहाँनिर अन्डर आर्मरको रहेछ, कति 7000बाट 367 कति थियो। यो पुमाको रहेछ, अति नै राम्रो लाग्यो। 5445मा यस्तो राम्रो राम्रो जुत्ता पाइँदो रहेछ। यो चाहिँ अब दामी नै लाग्यो मलाई चाहिँ, सस्तै सस्तै रहेछ जुत्ताहरूको रेटहरू। अब यहाँ चप्पल सप्पल जुत्ता सुत्ता जे चाहियो भने टी सर्ट क्याप एभ्रिथिङ सबै छ। लुगा उता उता उतापट्टि बलहरू यताउता सब छ, सबै लिन सकिन्छ। जे आम्मा 2400 रहेछ यसको। ए ल यहाँ सेकेन्ड ह्यान्ड पसल रहेछ। अब यहाँनिर एकचोटि भित्र जाने, ए गिटार सितार यताउता सब उता रहेछ होइन यहाँभित्र चाहिँ। हिँडिरहेको छौँ हामी, ठुलै रहेछ मार्केट त।
जान्छ भन्छ अब आयो पैसा। होइन, टिकट त्यस्तै छ अब।
छाता छाता होइन, सेकेन्ड ह्यान्ड युज। ल 22,000,
भित्तामा यो लाएर
22,000 रुपियाँ रहेछ टक्क।
जम्मा 1300।
ब्यान्ड बाजाहरू टक्कलाई गिटारहरू अब कति कतिको छ, यसको चाहिँ मलाई खासै प्राइस चाहिँ थाहा छैन होइन कति हो। सस्तो रहेछ, जम्मा 2,40,000 यस्तो गिटार आउँदो रहेछ। त्यो चाहिँ मलाई उताको पनि थाहा छैन प्राइस चाहिँ। यो गिटार चाहिँ अति दामी रहेछ। राम्रै लाग्यो यहाँ गिटारहरू चाहिँ मलाई। के स्लिङ्की रहेछ, रेगुलर स्लिङ्की हो के हो स्लिङ्की भनेको। ओ ग्लोभ्सहरू, ब्याग्सहरू सबै सेकेन्ड ह्यान्ड होइन दाइ हो?
यही लाएर सर्फिङ गर्ने होइन तिनीहरू।
सर्फिङ गर्ने यिनीहरू टक्क लाएर यहाँनिर फेरि अर्को आइसक्यो। यहाँ बेबी कार्डहरू यताउता सब रहेछ टक्कै। बेबी यहाँनिर कति रहेछ यसको? 4900 रुपियाँ रहेछ। पुरानो पुरानो ज्याकेटहरू सब सेकेन्ड ह्यान्ड, सेकेन्ड ह्यान्ड। यतापट्टि यो के हो यो व्हाइट मार्क्स यिनीहरू प्योर कटन मोजा 200। यिनीहरू त सेकेन्ड ह्यान्ड होइन जस्तो छ, खै के हो यता त देख्दिनँ म सेकेन्ड ह्यान्ड जस्तो। यहाँबाट आउट सब यताउता सबै राखेको छ। यतापट्टि सब किचन आइटमहरू होला।
ब्याग यता 44,900 रुपियाँ रहेछ। यो ब्याग त सस्तो रहेछ, लगभग धेरै सस्तो।
यो सस्तो हुन्छ। ए हेर न, ए हेर न, पुरानो भइसक्यो सबै।
हजुर
28।
54 प्राइस चाहिँ यति रहेछ, 54,900, 5,900। लुइस भिटन 4,900, सानो त्यत्रो ब्यागको।
त्यो एलभी ब्याग कति सानो
पन्जाहरू केटीहरूको लागि सब आइटमहरू धेरै छ यहाँ। सब देखाएर त अब कति देखाउनु तपाईँहरूलाई होइन। टक्क प्यान्टहरू, माथि ज्याकेट, यताउता ज्याकेटहरू। यो त हामीलाई लाग्यो भने सुहाउँदैन।
हेर्छु नि लेकमा 10,000।
ल 9,900 रुपियाँ यसको ज्याकेट। टक्क लगाएर यो हुडी 2300 रुपियाँको हो।
कस्तो राम्रो
सब सेकेन्ड ह्यान्ड ल्याएर बेचेर चलिदिने रहेछ नि यिनीहरू चाहिँ। 4,900 रुपियाँको जुत्ताहरू सेकेन्ड ह्यान्ड।
पछाडि।
ए सरी, ज्याकेटहरू यिनीहरू सबै बुट लभरहरूको लागि बुटहरू रहेछ यता टन्नै होइन। वान पिस यतापट्टि बुटहरू, लेडिज आइटमहरू यतापट्टि रहेछ, लेडिज आइटमहरू यतापट्टि, ब्यागहरू यता, ड्रेस सब लेडिज आइटमहरू रहेछ यिनीहरू चाहिँ। यता लेडिज ब्यागहरू सब छ यता। हेर्नु पर्दाखेरि चाहिँ सेकेन्ड ह्यान्ड यसरी डुल्न स्कर्टहरू भनेर लेखेको हुँदो रहेछ सबै। एउटा चाहिँ हामी निस्किसक्यौँ, अब भित्रको सब सेकेन्ड ह्यान्ड मार्केट हेरेर आयो। सेकेन्ड ह्यान्ड स्ट्रिट भनेर लेखेको छ, सेकेन्ड ह्यान्ड होइन, सेकेन्ड स्ट्रिट। 25 नम्बरको टेबल काउन्टरबाटतिर चाहिँ 25 नम्बरै आएर बस्नुपर्ने रहेछ। खाने भनेर चाहिँ टक्क अर्डर गर्दैछौँ हामी होइन।
とりあえず यो गरौँ।
हाम्रो खानेकुरा चाहिँ यसरी ल्याइदिइसकेको छ यहाँबाट टक्क ट्रलीमा आयो यसरी।
注文数ご注文
र अब यहाँबाट टक्क खाएर यत्रो प्लेट भ्याएर हामी चाहिँ अब यो बिल पेमेन्ट हाम्रो चाहिँ ठ्याक्कै 2407 रुपियाँ भयो। यहाँबाट अब हामी टक्क लगाएर निस्किँदैछौँ। यत्रो खाएर पनि यस्तो हुन्छ भनेपछि त डेन्जर हो नि यहाँ त। टक्क लगाएर यहाँ हामीले सुसी खाएर चाहिँ यहाँबाट हामी निस्कियौँ घरको लागि। अब घर पुगेर बाबु लिन जानुपर्छ। बस हिँडिसक्यो टोकियोको लागि, पोखरा जाँदैछ यो बस।
कस्तो बुढी लाग्यो।
ऊ त्यहाँ अगाडि चाहिँ ठ्याक्क जेब्रा क्रसिङमा के गर्दाखेरि दा त्यो के गर्दाखेरि समातेको त्यो पुलिसले?
त्यो तिनीहरू लुकेर बसेको हुन्छ होइन।
अँ
अनि अब जस्तै
यो पुलिसले समातेछ भर्खरै, यो पुलिसले ठ्याक्कै समातेछ।
म भएन पछि लाग्छ।
यो के गर्दा अरे यही जेब्रा क्रसिङ होला होइन?
हो, यो जेब्रा क्रसिङमा चाहिँ तिम्रो जस्तो ठ्याक्क लुकेर बस्छ क्या।
अँ
अनि कोही मान्छे अब त्यो जस्तो बाटोमा हिँड्ने मान्छे ठ्याक्क बाटो क्रस गर्दा त्यो गाडी रोकेन भने चिट दियो, चिटै हो कि सिधै।
अँ ए त्यही भएर भर्खरै कुही गरेर गरेको रहेछ पुलिसको गाडी चाहिँ होइन। अब यहाँबाट हामी घरतिर जाँदैछौँ।
त्यो आज होइन भने पछि के।
आएर यहाँबाट फुजिसान देखिन्थ्यो अरे, आज चाहिँ पुरै देखेको छैन, पुरै बादलै बादल जस्तो छ उता परसम्म। चाहिँ दिनभरिको टुर सकेर हामी फेरि ब्याक टु होम। अब माथि गएर रेस्ट गर्ने।